वचन भनेको के हो र यो कति प्रकारका हुन्छन्? नाम, सर्वनाम, विशेषण एवं क्रियाको रूपबाट एक वा एक भन्दा बढी बुझाउनेलाई वचन भन्दछन्। वचन दुई प्रकारका हुन्छन्, एक वचन र बहुवचन। एक वचन भनेको जुन शब्दद्वारा एउटा वस्तुको मात्र बोध हुन्छ त्यसलाई एक वचन भनिन्छ। जस्तै म, कलम, घर, कपडा, मानिस, माछा आदि। अब बहुवचन भनेको जुन शब्दले एउटा भन्दा धेरै वस्तुको मात्र बोध गराउँछ त्यसलाई बहुवचन भनिन्छ। जस्तै हामीहरू, कलमहरू, घरहरू, कपडाहरू, मानिसहरू, माछाहरू आदि। अझ स्पष्ट रूपमा एक वचन र बहुवचनलाई यसरी छुट्याउन सकिन्छ। एक वचनमा म, बहुवचनमा हामीहरू। एक वचनमा केटो, बहुवचनमा केटाहरू। एक वचनमा त, बहुवचनमा तिमीहरू। एक वचनमा तपाई, बहुवचनमा तपाईहरू। एक वचनमा छोरो, बहुवचनमा छोराहरू। एक वचनमा ऊ, बहुवचनमा उनीहरू। बहुवचन बनाउँदा नाममा प्राय हरू जोडिन्छ। त्यस्तै सर्वनाममा बहुवचन बनाउँदा धेरैमा रूप नै बदली हरू लाग्छ, तर ओटा, गण वा वर्ग जोड्दा हरू लाग्दैन। जस्तै 10वटा पुस्तक भनियो भने हरू लाग्दैन। सदस्य गण भनियो भने त्यहाँ पनि हरू लाग्दैन। छात्र वर्ग भनियो भने हरू लाग्दैन। सज्जन वृन्द भनियो भने हरू लाग्दैन। गन्न नसकिने वस्तुलाई बहुवचन बनाउँदा त्यसमा हरू जोडिँदैन। जस्तै दुध, पानी, पित्तल भनियो भने त्यसमा हरू लाग्दैन। दुधहरू, पानीहरू, पित्तलहरू हुँदैन।